Live shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्। अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँलाई 24 जनाको पुरा लिस्टसँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु। सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल। कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाड्यो, उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आनबी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठुलो स्टिल हो भनिँदैछ। आनबीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौ। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो। अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ। त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुहोस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The live shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी।
ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्। अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँलाई 24 जनाको पुरा लिस्टसँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु। सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल। कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाडे उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आन्बी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठुलो स्टिल हो भनिँदैछ। आन्बीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम। वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौं। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो, अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ, त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुहोस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज।
एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्। अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँलाई 24 जनाको पुरा लिस्टसँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु। सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल। कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाड्यो, उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आनबी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठुलो स्टिल हो भनिँदैछ। आनबीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौं। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो, अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ, त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुहोस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्।
अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँलाई 24 जनाको पुरा लिस्ट सँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु। सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल। कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाडे उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आनबी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठुलो स्टिल हो भनिँदैछ। आनबीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम। वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौं। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो, अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ, त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्।
अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँलाई 24 जनाको पुरा लिस्टसँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु। सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल। कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाडे उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आन्बी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठुलो स्टिल हो भनिँदैछ। आन्बीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम। वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौ। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो, अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ, त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुहोस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज।
एक कोचले आफ्नै टिमको ब्याटलबाट चार जना र अर्को टिमबाट स्टिल गरेर दुई जना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्। अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लकी 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँलाई 24 जनाको पुरा लिस्टसँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु। सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल। कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाड्यो, उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आनबी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठुलो स्टिल हो भनिँदैछ। आनबीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम। वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौं। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो, अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ, त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुहोस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चार जना र अर्को टिमबाट स्टिल गरेर दुई जना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्।
अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँलाई 24 जनाको पुरा लिस्ट सँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु। सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल। कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाड्यो, उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आनबी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठुलो स्टिल हो भनिँदैछ। आनबीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम। वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौ। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो। अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ। त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुहोस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्।
अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँलाई 24 जनाको पुरा लिस्टसँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु। सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल। कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाड्यो, उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आनबी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठुलो स्टिल हो भनिँदैछ। आनबीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजीमार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम। वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौं। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो, अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ, त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुहोस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्।
अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँलाई 24 जनाको पुरा लिस्टसँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु। सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल। कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाड्यो, उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आनबी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठुलो स्टिल हो भनिँदैछ। आनबीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम। वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौ। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो, अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ, त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुहोस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छजना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्।
अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँलाई 24 जनाको पुरा लिस्टसँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु। सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल। कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाड्यो, उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आनबी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठुलो स्टिल हो भनिँदैछ। आनबीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम। वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौ। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो, अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ, त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुहोस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्।
अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँलाई 24 जनाको पुरा लिस्टसँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु। सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल। कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाडे उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आनबी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठुलो स्टिल हो भनिँदैछ। आनबीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम। वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौं। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो, अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ, त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुहोस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्।
अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँलाई 24 जनाको पुरा लिस्ट सँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु। सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल। कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाड्यो, उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आनबी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठुलो स्टिल हो भनिँदैछ। आनबीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम। वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौ। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो, अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ, त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुहोस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्। अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24?
कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईलाई 24 जनाको पुरा लिस्टसँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु। सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल। कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाडे उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आनबी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठुलो स्टिल हो भनिँदैछ। आनबीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम। वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौ। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो, अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ, त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुहोस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्। अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईलाई 24 जनाको पुरा लिस्टसँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु।
सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भेट्नुपर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल। कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाड्यो, उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आनबी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठुलो स्टिल हो भनिँदैछ। आनबीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम। वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौं। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो, अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ, त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुहोस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्। अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँले 24 जनाको पुरा लिस्टसँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु।
सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल। कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाड्यो, उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आन्बी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठुलो स्टिल हो भनिँदैछ। आन्बीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम। वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौ। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो। अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ। त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुहोस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्। अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँले 24 जनाको पुरा लिस्टसँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु।
सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल। कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाड्यो, उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आनबी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठुलो स्टिल हो भनिँदैछ। आनबीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजीमार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौ। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो, अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ, त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुहोस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्। अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लकी 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँलाई 24 जनाको पुरा लिस्टसँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु। सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने।
धेरैको मन टुट्यो। तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल। कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाड्यो, उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आनबी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठुलो स्टिल हो भनिँदैछ। आनबीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम। वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौ। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो, अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ, त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुहोस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्। अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँले 24 जनाको पुरा लिस्टसँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु। सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल।
कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाड्यो, उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आन्बी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठूलो स्टिल हो भनिँदैछ। आन्बीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम। वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौं। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो, अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ, त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुहोस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छजना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्। अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँले 24 जनाको पुरा लिस्टसँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु। सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल।
कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाडे उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48 मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आन्बी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठूलो स्टिल हो भनिँदैछ। आन्बीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम। वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौं। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो, अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ, त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्। अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँले 24 जनाको पुरा लिस्टसँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु। सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल।
कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाडे उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आन्बी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठूलो स्टिल हो भनिँदैछ। आन्बीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम। वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौ। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो, अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ, त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.
The Live Shows.
24 जना नानी बाबु, चार कोच र एउटै सपना, the voice किड्सको ट्रफी। ब्याटल राउन्ड सकिएको छ। आज खुसी र स्टिलको तहल्का सकिएको छ। आजबाट सुरु हुँदैछ असली गेम, लाइभ सोज। एक कोचले आफ्नै टिमको ब्याटलबाट चारजना र अर्को टिमबाट स्टिल गरेर दुईजना गरेर जम्मा छ जना ट्यालेन्टलाई लाइभ सोजमा लिएर गएका छन्। अब चार कोचको 24 ट्यालेन्ट, अब दर्शकको हातमा उनीहरूको भाग्य। को हुन् त यी लक्की 24? कोचले किन स्टिल गरे र लाइभ सोजको नियम के हो? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइभ सोज। आज तपाईँले 24 जनाको पुरा लिस्टसँगै को विनर बन्न सक्छन् भन्ने भित्री विश्लेषण पनि दिनेछु। सबैभन्दा पहिला बुझौँ ब्याटल राउन्डमा के भएको थियो। 48 ट्यालेन्ट ब्याटलमा भिडिएका थिए। एउटै गीतमा तीनजना साथी भिड्नु पर्ने, जित्ने एकजना मात्र अगाडि जाने। धेरैको मन टुट्यो, तर यहाँनिर आयो सबैभन्दा ठुलो ट्विस्ट, स्टिल।
कोचले आफ्नो टिममा खाली ठाउँ छ भने अर्को कोचले हटाएको बच्चाले आफ्नो टिममा तान्न पाउने र यही स्टिलले आठजना बच्चाको भाग्य फेरि बदलियो। जसलाई आफ्नै कोचले छाड्यो, उनीहरूलाई अर्को कोचले सुपरस्टार भनेर ताने। त्यसैले यो 24 जना भनेको 48मा सबैभन्दा बेस्ट अफ the best हुन्। अब लागौं कोच अनुसार को को लाइभ सोजमा गए, पालै पालो हेरौं। टिम मिलन नेवार, रक क्विनको पावर टिम। मिलन म्यामले त कमालै गर्नुभयो। मेरिल राई, ब्याटलको सबैभन्दा शान्त र धारिलो आवाज। संगम धिताल, हाई नोटका किङ। काव्य बिष्ट, सानै उमेर ठूलो आवाज। रुइसाङ पाख्रिन, दर्शकको मन जितिसकेका। सफलता रेग्मी, अर्को टिमबाट स्टिल गरेको हिरा। उनलाई किन स्टिल गरियो भन्ने कुरा लाइभ सोजमा पक्कै थाहा हुनेछ। प्रञ्जल ढुङ्गेल, अर्को स्टिल मास्टर स्ट्रोक। यो टिम सबैभन्दा ब्यालेन्स देखिन्छ।
आफूले चुज गर्नुपर्ने त्यो भार एकदम बिसेकोले गर्दा पनि, आज सबै बिसाएकोले गर्दा पनि सायद सबैको अनुहार, कोचेसको अनुहारमा अलिकति ब्राइटनेस पनि छ। अब ढुक्क हो, अब बिन्दास, अब हेर्ने हो, सुन्ने हो, बस्ने हो।
टिम अर्जुन सापकोटा, मेलोडीका जादुगर अर्जुन सरको टिममा सरप्राइज धेरै छन्। अभिनव थापा, अर्णव तुलाधार, अरमान कार्की, आफ्नै टिमबाट जितेर आएका चार रक स्टार। स्टिल मार्फत समीपन राई र आन्बी बिष्ट, यी दुई स्टिल नै यो सिजनको सबैभन्दा ठूलो स्टिल हो भनिँदैछ। आन्बीको आवाजले त सबै कोच रुनु भएको थियो। टिम सत्यराज आचार्य, क्लासिकको पावर हाउस सत्यराज सरले पनि दिमाग लगाउनु भएको छ। सगुन पौडेल, कबिना राई, प्रसुन गुरागाई, परिधि चन्द। स्टिल मार्फत अंकित गौतम र सम्राट खनाल दुवैजना स्टिल। यो टिममा स्टिल गरिएको ट्यालेन्ट नै बाजी मार्ने देखिन्छ। टिम वाङदेन शेर्पा, डार्क हर्स टिम। वाङदेन सरको टिमलाई कसैले अन्डर एस्टिमेट नगर्नु। क्रिएसन रोका, मयूर बस्नेत, सत्कार थपलिया ब्याटल जितेर सिधै आएका। स्टिल मार्फत प्रज्ञान उप्रेती र सिफोरा यादव। सिफोराको स्टिलले त एपिसोड नै हल्लाएको थियो। अब ब्याटल सकियो, अब निर्णायक तपाई हामी हौं। लाइभ सोजमा अब कोचको 100% अधिकार सकियो, अब भोटिङ हुन्छ। तपाईले भोट गरेको ट्यालेन्ट मात्र अघि जान्छ, त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्न तयार हुनुहोस्। मेरो एनालाइसिसमा यसपालि स्टिल भएर आएका आठजना बच्चामा आगो छ, किनकि उनीहरूमा आफूलाई प्रमाणित गर्ने भोक छ। त्यसैले लाइभ सोजमा स्टिल ट्यालेन्टले सबैलाई सरप्राइज दिनेछ। तपाईलाई के लाग्छ, यी 24 जनामा को बन्ला the voice kids नेपालको विनर? तपाईको मनपर्ने कोच र ट्यालेन्ट को हो? टिम मिलन, टिम अर्जुन, टिम सत्या कि टिम वाङदेन? तल कमेन्टमा आफ्नो टिमको नाम लेख्न नभुल्नुहोस्, म सबै कमेन्ट पढ्नेछु। र यस्तै एक्सक्लुसिभ अपडेट र लाइभ सोजको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। लाइभ सोजको पहिलो एपिसोडको रिभ्यू सहित म फेरि आउनेछु। तबसम्मका लागि keep loving, keep supporting.